हामी घर दैलो गर्दै हिँडिरहेका छौँ र घर दैलोको क्रममा मंगलबारे आइपुगिएको छ। यो मंगलबारे अत्यन्तै सेन्टर पर्ने चोक, जतैबाट आउँदा पनि मंगलबारे नै आइपुग्ने, भानुचोक जस्तो। सबैजनालाई नमस्कार छ। यसपालिको चुनावमा चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नु होला। पर परबाट पनि सुन्दा हुन्छ, यता आइराख्नु पर्दैन, यहाँ घुइँचो हुन्छ। चुनाव चिन्ह माटोमा भोट किन हाल्नुपर्छ भन्दाखेरि अब यो देशमा ठुलो परिवर्तन ल्याउनुपर्छ। हामीले चान्चुने परिवर्तनले हुँदैन। एउटा चुनाव गर्ने, एक थान सांसद जाने, एक थान काम चलाउ सरकार बन्ने, है, त्यो खालको चाहिँ स्थितिमा अब राख्नु हुँदैन देशलाई। त्यसो भएको कारणले सबैजनालाई म अनुरोध गर्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अब कुरा बुझ्नुपर्छ। युवा, तीनजना युवा यता आउनु, मेरो छेउमा आउनु न, यता आउनु न भन्छु। तपाईँहरूको लागि यत्रो दुःख गरिरहेको छु म चाहिँ। युवा चाहिँ हेर, यता आउनु, भान्जी आउनु न। Let's stand together, है, let's stand together and let's see what happens. यता आउनुहोस्, यहाँ आउनु, यहाँ मजाले यी हेर्न त, आम्मामामा कस्तो लह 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 है। यता बस्नु, यहाँ भान्जी बस्नु यहाँ। ल हेर्नु त, लह लह युवा होइन। यस्तो भान्जाहरूको भविष्य हामीले यो देशमा बनाउने कि नबनाउने हो है? यो भान्जाहरूको भविष्य यही देशमा यदि बनाउने हो भने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा, अन्जुलीमा राखेको माटोमा पूर्वदेखि पश्चिमसम्म सबै मतदातालाई अनुरोध गर्न चाहन्छु, भयभरको भोट ओइराउनु, भयभरको भोट ओइराउनु भन्नु त, अलि साह्रो ओइराउनु भन्नु।
माटोमा ओइलाउनु। ओइलाउनु।
यस, that's like हर्क साम्पाङ है। चुनाव चिन्ह माटो भविष्यको बाटो, चुनाव चिन्ह माटो समृद्धिको बाटो, चुनाव चिन्ह माटो स्वाधीनताको बाटो, चुनाव चिन्ह माटो यो देश बचाउने बाटो, बनाउने बाटो। चान्चुने कुरा छैन, खेलको कुरा छैन, खेलठट्टाको कुरा छैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब धरानवासीले, सुनसरी एकवासीले, साथै नेपालभरका मतदाताहरूले यसपालिको चुनावमा एउटा ठुलो परिवर्तन ल्याउनुपर्छ। फटाहरूलाई जहिले पनि जिताएर पठाएको कारणले माथि गएर उनीहरूले भ्रष्टाचार मात्रै गरिरहन्छ, होइन है? कोठाको कोठा पैसा राखेर कुदिन्छ बिचरा। हाम्रो युवा चाहिँ गोजीमा पैसा छैन होला। कति छ गोजीमा पैसा? छ? छैन। मेरो त छैन, मेरो त छैन है गोजीमा, होइन? युवाको पैसा गोजी के अरे गोजीमा पैसा छैन, जनताको गोजीमा पैसा छैन है। दोकान खोल्यो चल्दैन, सफारी किन्यो चल्दैन, बिग्रेको बिग्रेकै गर्छ। तर यो देश चलाउने मान्छेहरूको त गाँठे गाँठे भनौँ त एकचोटि भन्छ, गाँठे गाँठे, तीन चार कोठा पैसा, तल खनेर पनि पैसा, फेरि है बोराको बोरा सुन बोकिन्छ फटाहरू है। ढुङ्गा बोकेर पो देश बन्छ त, होइन र? ढुङ्गा बोकौँ न भन्यो, ढुङ्गा चाहिँ नबोक्ने अरे, सुन पो बोकिने अरे तस्करी गरेर है। बिचरा हाम्रो युवाहरू चाहिँ एउटा डिउ बोकेर अहिले कतै जाँदै गरेको होला बिचरा, मेरो भान्जाहरू, मेरो छोराहरू उनीहरू, होइन? अनि एउटा सानो डिउ बोकेर कतै होइन के अरे घुम्न जाँदै गरेको अथवा घुमेर आउँदै गरेको होला। यस्ता युवाहरूको भविष्य हामीले यो देशमा बनाउने कि नबनाउने? सबैजनाले सुन्नु है, काने गुजी निकालेर सुन्नु है, काने गुजी निकालेर सुन्नु। कति भन्नु, तपाईँले नसुनिन्जेल त म कराएको कराएकै गर्छु गर्नु चाहिँ, होइन? काने गुजी निकालेर सुन्नु भन्नु त अर्को भान्जाले भन्नेछ, काने गुजी निकालेर सुन्नु भन्नु त यहाँ
काने गुजेर सुन्नु।
हो, काने गुजी निकालेर सुन्नुपर्छ। नेपालीले कुरै सुन्न मान्दैन प्राय, अनि कुरै बुझ्दैन, अनि अन्धाधुन्द छामछाम छुमछुम गर्दै हिँड्छ। म सबैजनालाई भन्न चाहन्छु, यस्ता युवाहरू, यस्ता जेनजीहरूको भविष्य श्रम संस्कृतिले मात्रै बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि हैन यता त्यता नकुदिनु। म सबै युवाहरूलाई पनि भन्न चाहन्छु, अब यो देशमा परिवर्तन ल्याउँछ त श्रम संस्कृतिले ल्याउँछ, हाम्रो दुई हातले ल्याउँछ। तपाईँ हामीले काम गरेर परिवर्तन ल्याउनुपर्छ, हो कि होइन? ओ यता आउनु त्यो भान्जाहरू, यता आउनु त्यो सानो भान्जाहरू, यता आउनु फुटबल खेलेर आउनु, यता आउनु, यहाँ स्याम्पल देखाउँछु म खालखालको, यता आउनु, यता आउनु, यहाँ यी अर्को खै अर्को भान्जा कता गयो? यी हेर्नु न, बोर्न मान्नु है, म सकिन आँटेँ। यी आमा कति राम्रो, आमा कति राम्रो भनौँ सबैले, आमा कति राम्रो होइन? यस्ता नानीहरू है फुटबल खेल्न गएर आएको हो, फुटबल खेल्न गएर आएको होइन? यस्ता नानीहरूलाई हामीले रोनाल्डो मेसी बनाउने कि नबनाउने हो देशमा? यदि त्यसो भने श्रम संस्कृतिको सरकार चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता नानीहरू, यस्ता भान्जाहरू है, यो साराको भविष्य अब हामी लेख्नेछौँ श्रम संस्कृति चुनाव चिन्ह माटोमा भयभरको भोट ओइराउनु है। भोट दिनु पनि भन्दैन, ओइराउनु, ओइराउनु के गर्नु? ओइराउनु, भयभरको खनाउनु, त्यहाँ टकटकाउनु, टकटकाउनु है। पुराना दलहरूले गर्दैनन् है, पुराना दलहरूले गर्दैनन्, पुराना मान्छेले गर्दैनन्। नयाँ पार्टीलाई चुन्नुपर्छ। नयाँ पार्टी भनेको श्रम संस्कृति मात्रै हो। घन्टी हल्लाउने पार्टीले म नयाँ भन्छ कि त्यो नयाँ कहाँ हो र? पहिल्यै जितेर तपाईँको छ भने जोसँग चुनाव लडेको उहीसँग गठबन्धन गरेर सरकारमा गइराखेको। अलि हाँसौँ न, नचाहिने नचाहिने कुरा पुरानो हो त्यो त। त्यो रवि लामिछाने एकचोटि उप प्रधानमन्त्री र गृहमन्त्री दुईचोटि भयो होइन, केही पनि समाएन। मच्छर त समाउँदा हुन्थ्यो, मच्छर पनि त समाएन, डेङ्गु लागेर मरिन्जेल भयो मान्छेहरू कति कति होइन र? काम गर्दैन, खुट्टी हेरेर चाल पाउनुपर्छ। तर श्रम संस्कृति कस्तो पार्टी हो विचार गर्नुहोस्। मात्र 2 महिना भएको छ हाम्रो स्थापना भएको। अहिले हामीसँग चुनाव लड्नलाई 4-5 वटा 5-10 वटा गठबन्धन गरेर आइराखेका छ। अलि हाँसे कि क्या? त्यसलाई भन्छ जनताको पार्टी, त्यसलाई भन्छ जनताको पार्टी है। हामी गर्नेछौँ यो देशमा काम, हामी गर्नेछौँ यो देशमा चाहिँ तपाईँको समृद्धि ल्याउनेछौँ, समृद्धि हामी पुर्याउनेछौँ यो देशलाई सफलताको चुचुरोमा। अब मान्छेलाई ढाँट्ने, भ्रम छर्नेहरूको दिन गयो, अब श्रम गर्नेहरूको दिन आउँदैछ कि छैन त हो? सबैले भनौँ न, छ कि छैन? हो, श्रम गर्ने दिन आउँदैछ। त्यो परिवर्तन यसपालि हामीले ल्याउनुपर्छ। अब मात्र 18 दिन बाँकी छ। Countdown has already begun है, 18 दिन मात्रै बाँकी छ। तपाईँहरू एकदम तपाईँको चाहिँ तयार हुनुहुन्छ होला होइन? कहिले आउँछ र माटोमा भोट हालेर चाहिँ नि भन्ने होला होइन र? हो, त्यसले गर्दाखेरि चिया पसले पछि तपाईँको चाहिँ खुट्टा हल्लाएर बस्ने, 15 कप दिनको चिया खाने होइन, एक प्याकेट चुरोट खाने मान्छेहरूको पछाडि नलाग्नु। ती मान्छेहरूले काम गर्दैन, खुट्टा हल्लाएर तपाईँको चाहिँ आफ्नो बुढीलाई पनि दुःख दिइरहेको हुन्छ, खाएको भाँडा पनि धुँदैन अनि है। त्यस्ता मान्छेहरूले तपाईँको गर्छ, हामी जस्तो मान्छेले गर्नुपर्छ काम होइन? ओ डाँडामाथि पनि हामीले श्रम गरिरहेका हुन्छौँ, ओ खोलाभित्र पनि हामीले श्रम गरिरहेका हुन्छौँ, सहरमा पनि श्रम गरिरहेका हुन्छौँ। अब त्यो पौरखी नेपालीले चलाउनुपर्छ यो देश, हो कि होइन? यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, गफ गरेर, सेटिङ गरेर, दलाली गरेर खानेहरूको दिन अब हामीले टुङ्ग्याउनै पर्छ। सम्पूर्ण तपाईँको चाहिँ सवारी चालक साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ टेम्पो चालक साथीहरूलाई हार्दिक सलाम छ। सम्पूर्ण तपाईँको यातायात व्यवसायीहरूलाई हार्दिक सलाम छ। सम्पूर्ण तपाईँको ग्यारेजमा काम गर्ने मजदुर मिस्त्रीहरूलाई सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ साना व्यवसायीलाई सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ के अरे मजला व्यापार गर्ने व्यवसायीहरूलाई तपाईँको चाहिँ हार्दिक बधाई दिन चाहन्छु। यो देश अब नेपाली जनताले तपाईँको चाहिँ आफ्नो सरकार बनाएर अगाडि बढ्छ। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ, ताली बजाउनु पर्छ है। यो देशमा अब पहिलोचोटि मजदुरको सरकार बन्दैछ, ताली बजाउनु पर्छ। कतिखेर ताली बजाउनु पर्छ भन्ने पनि थाहा हुनुपर्छ।
है। यो देशमा अब गरी खाने मान्छेको दिन आउँदैछ है। यो देशमा तपाईँको छैन के अरे मध्यमवर्गीय मान्छेहरूको दिन आउँदैछ। एकदम धेरै धनीमानी दिनहरूको, धनीमानी मान्छेहरूको चाहिँ दिन जाँदैछ कि त होइन है। देशका नदीनाला बेचेर खाने, देशमा समान सन्धि सम्झौताहरू गर्ने, विदेशीको इसारामा चल्ने, विदेशीको इसारामा तपाईँको हाम्रा सम्पदाहरू नष्ट गर्ने भत्काउनेहरूको दिन अब जाँदैछ, हो कि होइन? यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र यस्ता युवाले पनि कुरा बुझ्नुपर्छ, भान्जा भान्जीले पनि कुरा बुझ्नुपर्छ, म जस्तो मान्छेले मात्रै कुरा बुझेर हुँदैन, हाम्रो यस्ता दाजुहरूले पनि कुरा बुझ्नुपर्छ है। वृद्ध भत्ता दियो भनेर त्यतै हान्ने होइन, त्यो वृद्ध भत्ता भने त केही पनि होइन, त्यो नाथे के हो त्यो होइन। तपाईँले चाहिँ नि वर्षमा चाहिँ नि होइन 20,000 25,000 ट्याक्स तिर्नुहुन्छ, तपाईँलाई चाहिँ 4,000 रुपियाँ दिन्छ। त्यसमा तपाईँको चाहिँ के अरे होइन उ भएर के गर्ने? त्यसले गर्दाखेरि वृद्ध भत्ताको गीत नगाउनु अब है। अनि त्यो वृद्ध भत्ताको आशामा म कहिले बुढो हुन्छु भनेर पर्खेर बस्नु पर्यो नेपालीले, नचाहिने नचाहिने कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु है, काने गोजी निकालेर सुन्नु है, काने गोजी निकालेर सुन्नु। म त ठुलो नेता हुँ भनेर कोही कसैले यहाँ भनिरहेको छ भने भयो, आउनु मसँग बहस गर्नु, एक वर्षसम्म म तपाईँको चाहिँ नि पढाउँछु तपाईँलाई, फी लिन्न, फी लिन्न, निःशुल्क छैन यहाँ है, कुरा नगर्दा पनि हुन्छ। हाम्रो देश कसरी चलिरहेको छ भन्ने सबै हामीलाई थाहा छ। अहिले परदेशी दाजुभाइहरूले पैसा पठाएन भने टोइलेट जानु खाँचै हुन्छ, भात खानु खाँचो भन्दैन, टोइलेट जानु खाँचै हुन्छ, हो कि भन्नु न। त्यसले गर्दाखेरि ती सम्पूर्ण परदेशीहरू जो आफ्नो बाकसमा आफ्नो झोलामा हर्क साम्पाङको फोटो तपाईँको प्रिन्ट गरेर फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक सलाम छ मेरो यो मंगलबारे चोकबाट। आज तपाईँहरूले सही निर्णय गर्नुभएको छ है। हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरूले नेपाल।